गर्न पाइँदैन।
दर्शक यति बेला हामी माइतीघरबाट जोडिएका छौँ। निवर्तमान गृहमन्त्री सुदन गुरुङको राजीनामा फिर्ता गर भन्दै यति बेला समर्थकहरू, युवाहरू माइतीघरमा आन्दोलनमा उत्रिएका छन्।
मन्त्री सुदन गुरुङको राजीनामा फिर्ता गर।
डरले होइन, सिस्टमले चल्छ। सिस्टमको लागि गृहमन्त्री फिर्ता गर्नु पर्यो। हाम्रो सुदन गुरुङ फेरि पद बहाल हुनु पर्यो।
एउटा कुरा के भन्छ भने जति पनि हामीले मत दिएर पठाएको गृहमन्त्रीजी हुनुहुन्छ नि, उहाँलाई राजीनामा दिनै पर्छ भने ठिक छ। हामीले जो जसले मत दिएको छौँ सबैजना हामी आउँछौँ।
परिषदको अब खाली कुर्सी स्थापना गरौँ, अब त्यहाँ लगेर पत्रकारहरू जो जो विरोधमा हुनुहुन्छ उहाँहरूलाई विराजमान गरौँ। उहाँहरूले जे हिसाबमा चाहनु भएको छ त्यही हिसाबमा चाहिँ राज्यलाई चलाउनुहुन्छ।
हजुरको नाम भनिदिनु।
मेरो नाम विभु पहाडी।
हजुर,
मेरो नाम विभु पहाडी। हाल म सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्समा मास्टर अफ इकोनोमिक्स पर्स्यु गर्दैछु।
जस्तै तपाईँले त सिधा सिधा गृहमन्त्रीज्यूले आज राजीनामा दिनुको कारण चाहिँ मिडिया ट्रायल भन्नुभयो नि त, कसरी चाहिँ मिडिया ट्रायल भयो भन्ने लाग्छ तपाईँलाई?
हजुर, मिडिया ट्रायलको कारण मैले भनेको कारण चाहिँ मिडियामा धेरै खालका पोस्टहरू देखिए र मेन त आज म नाम कोटाएर कसैलाई भन्न चाहिनँ, एउटा केही पत्रकार र उहाँ पत्रकारलाई पनि कारवाही गरिन्छ कि भन्ने डरले पनि उहाँले चाहिँ लबिङ गर्नुभयो भन्ने खालका समाचारहरू पनि आइरहेका छन्। यद्यपि ती अनाधिकृत समाचारहरूमा म त्यति बहस गर्न चाहिनँ, तर मैले मात्र जान्न खोजेको कुरा हो चाहिँ के हो भन्दाखेरि सोसल मिडियामा यस्तो सामान्य इस्युलाई कसैले लगानी गरेको इस्युलाई उठाएर उसलाई राजीनामा माग गरिन्छ भने हामीले कस्तो खालको नजिर स्थापना गरिरहेका छौँ र यस्तो नजिरले भोलि स्थिर सरकारको कल्पना जुन हामी गर्छौँ कि 5 वर्ष स्थिर सरकार हामीलाई चाहियो, यस्तो नजिरले हामीले 5 वर्षको जुन स्थिर सरकारको परिकल्पना गरेका छौँ त्यो परिकल्पना हामीले पुरा गर्न सक्छौँ त भन्ने प्रश्न त तपाईँ हामी सबैलाई रहला नि। भोलि एउटा राम्रो काम गरिरहेको मन्त्रीलाई एउटा सामान्य इस्यु कोटाएर फेरि यस्ता इस्यु ल्याएर उसलाई फेरि राजीनामाको माग होला, उसले पनि राजीनामा दिनु पर्ला। यसरी यो जुन सिलसिला छ यसको अन्त्य चाहिँ होस् र एउटा स्थिर सरकारको कल्पना जुन हाम्रो छ त्यो पुरा होस् भन्ने पनि हाम्रो माग हो।
तपाईँले त सिधा सिधा मिडियाले राजीनामा मागेको भन्ने टाइपले कुरा गर्नुभयो नि त, मिडियाले त प्रश्न गरेको हो नि त, तपाईँले कसरी
मिडियाले हजुर, मिडियाले मिडिया ट्रायल भन्नाले हजुरले चाहिँ फ्रन्टलाइन मिडियाले लेख्न खोज्नु भएको पोस्ट बुझ्नुभएछ। मैले चाहिँ सोसल मिडियामा चाहिँ जुन मिडियाको न्युजलाई साभार बनाइएर चाहिँ केही विरोधहरू गरियो, सुदन गुरुङ मन्त्रीज्यूमाथि चाहिँ विरोध गरियो र विभिन्न लान्छना लगाइयो, यहाँसम्म कि सुन्नै नसकिने लान्छनाहरू जसको केही पनि छेउटुप्पो नै छैन त्यस्ता समाचारहरू अथवा समाचार नभनौँ त्यसलाई लेख भनौँ, किनकि एउटा पत्रकारिताको पनि एउटा सामान्य चाहिँ शिष्टाचार हुन्छ, त्यो मैले पनि बुझेको छु। तर त्यो सामान्य शिष्टाचार नबुझेका केही व्यक्तिहरूले लेखेका लेखहरूको आधारमा यदि यस्तो खालको प्रेसर बन्छ भने भोलि कसको चाहिँ यो देशमा चाहिँ भविष्य होला? ल भोलि म आफै पढ्दै गरेको मान्छे, भोलि म राजनीतिमा आउनु पर्यो अरे, मेरा त अब केही नभए नि सामान्य घरकै परिवार भयो भने 30-40 हजारको सेयरमा लगानी मेरो पनि छ। अब ती लगानी गर्ने कम्पनीका साहु नभन्दै कुनै कुख्यात कोही व्यापारी पऱ्यो भने मैले त राजीनामा दिनु पर्ला। अब त्यसको प्रश्न त मलाई चाहियो नि त। त्यही भएर अरू कुरा भन्दा पनि मेरो मूल प्रश्न भनेको नैतिकताको मापन गर्ने के हो, नैतिकता के हो? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिन्छ, एकदम ठिक कुरा हो, तर हाम्रो जस्तो इन्टिग्रेटेड सोसाइटीमा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युटमा टचै नभएको, किनै हुनै नभएको मान्छे त चोखो मान्छे, चोखो भन्दा नि कुनै कुरामा नछोइएको मान्छे त प्राप्त नहोला। यस्तोमा हाम्रो मापदण्ड के त? नैतिकताको मापदण्ड के? राजीनामा दिनुपर्ने आधार के? यी सबै प्रश्न नभइकन पार्टीबाट जुन आन्तरिक दबाब आयो भन्ने पनि खबर छन्। यद्यपि यी अपुष्ट खबरहरूको पछि नलागौँ, तर यदि त्यो हो भने उहाँ आफैले पनि त राजीनामा दिनुपर्ने थियो होला नि त। जुन सभापति हुनुहुन्छ उहाँको पार्टीको, उहाँको पार्टीलाई पनि त कुनै बेला आरोप लागेको थियो। त्यो बेलामा त सबैले जनसमर्थनले चाहिँ तपाईँले अब राजीनामा दिनु, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्दा भन्दै उहाँले त लिडी ढिपी गरेर नै बसेको हो नि त। उहाँले आफै एउटा नजिर स्थापना गराउनु भयो र आज चाहिँ बिल्कुलै अलग केसमा पनि उहाँ जबरजस्ती चाहिँ त्यो एक किसिमको के भन्दाखेरि उहाँलाई चाहिँ आफ्नो नजिकको पात्र कसैलाई मन्त्री बनाउन अथवा त्यो ठाउँमा राख्न मन भएको कारणले आज कुनै जेनजीको प्रतिनिधि गएको सायद केही समाजको केही तबका र केही नेताहरूलाई अपाच्य भएको हो कि भन्ने प्रश्न पनि हामीमा चाहिँ उब्जिएको छ।
जस्तै पत्रकारहरूले नै जस्तै उहाँको सम्पत्तिको स्रोत खोजिराख्नु भएको छ नि त, त्यो सम्पत्तिको स्रोत खोज्नु गलत हो तपाईँको नजरमा त्यसो हो भने?
सम्पत्तिको स्रोत जहाँसम्म मलाई थाहा छ उहाँको लामो व्यावसायिक पृष्ठभूमि छ, किनकि यो विषयमा मैले पनि म प्रश्न गरिरहने मान्छे, म सुरुमा निस्किँदाखेरि नै म सुदन गुरुङजीको विरोधी भनेर निस्किएको। म माइतीघर आउँदा सायद मैले कुनै कुनै मिडिया अनुमति दिने हो र लगानी गरेकै भरमा चाहिँ फेरि राज्यले चाहिँ ल अब राज्यले अथवा पुरै अब संयन्त्र पत्रकारहरू सबै मिलेर यदि राजीनामा माग्ने हो भने कि मन्त्री परिषद पुरै खाली गराउनु पर्यो। मन्त्री परिषद खाली गराएर अब सेयरमा लगानी नै नगर्ने कोही पनि त्यस्ता व्यक्तिहरूलाई मन्त्री परिषदमा ल्याउने हो भने त्यस विषयमा पनि छलफल ल्याउन सकिएला।
ओके, त्यो त भइहाल्यो। तपाईँहरू यहाँ जसरी अहिले गृहमन्त्रीज्यूको राजीनामा।
हजुर।
राजीनामा फिर्ता माग गर्दै बस्नु भएको छ, तपाईँहरू चाहिँ को हो के, आफूलाई कसरी परिचय दिनुहुन्छ?
हजुर, हामी जेनजी आन्दोलनकारी नै हौँ र विभिन्न समूहबाट छौँ, कतिपय हामी स्वतन्त्र पनि छौँ र हामी आन्दोलनको दौरानमा एक आपससँग भेटेका, चिनेका र पछिल्लो समय सुदन दाईले गरिरहेका काम कारबाहीसँग चाहिँ एकदम चित्त बुझेर र आज जुन अनपेक्षित रूपमा चाहिँ एउटा सामान्य घटनालाई एउटा ठुलो पहाड बनाएर एउटा काम गरिरहेको गृहमन्त्रीलाई चाहिँ काम गर्न नदिने वातावरण जुन बनाइरहेको छ, यसको विरुद्धमा चाहिँ हामी यहाँ भेला भएका हौँ र यो एउटा प्रस्थान बिन्दु मात्रै हो र यसरी हामी आन्दोलनका काम कारबाहीहरू अथवा हाम्रो आन्दोलनका कार्यक्रमहरू चाहिँ भोलि पर्सि निको पर्सि हामी जतिसम्म हुन्छ सुचारू गर्नेछौँ। र हाम्रो माग भनेको सुदन दाईको पुनर्बहाली मात्र होइन कि यी र यस्ता मिडिया ट्रायलबाट चाहिँ कसैले राजीनामा दिनुपर्ने र त्यो पनि ठोस प्रमाण बिना यदि नैतिक धरातल भनिन्छ र नैतिक धरातलको लागि पनि एउटा जुन हाम्रो एभिडेन्स भनिन्छ, एभिडेन्स त स्ट्रङ हुनु पर्यो होला नि त। उहाँको कुनै साझेदारी भएको कुनै लिखित केही चाहियो होला नि त हामीलाई प्रमाण त। मात्र कि एउटा चेयरमा लगानी गरेको भरमा कुनै मन्त्रीले उ गर्नुपर्छ भने र आज खबर आउँदैछ कतिको भेरिफाई हो कि होइन हामीलाई थाहा भएन, तर कतिपय व्यापारिक समूहहरू चाहिँ गृहमन्त्रीज्यूको राजीनामा दिनको लागि तत्पर रहेको अथवा यसको लागि लबिङ गरिरहेको भन्ने खबर हामीले सुनेका छौँ। र यो बडो दुःखद छ कि काम गरिरहेको एउटा दुई तिहाईको मन्त्री परिषद भनेको कस्तो, हामीले सोचे अनुसार चाहिँ एउटा स्थिरता होस्, कम्तीमा 5 वर्ष ढुक्क भएर काम गर्न मिल्ने वातावरण होस् भनेर नै दुई तिहाईको लगाइएको हो। तर आज एउटा मिडिया ट्रायलमा एउटा सामान्य इस्युलाई कोट्याएर यदि त्यसरी राजीनामा दिन लगाइन्छ भने कतिजनालाई चाहिँ राजीनामा दिन लगाउने हो?
हजुर, गृहमन्त्रीको राजीनामा फिर्ता गर भन्नुभएको छ, तपाईँले अचम्म कुरा उठाउनुभयो, के भन्नुहुन्छ?
हजुर नमस्ते। अचम्म मान्नै पर्दैन नि, यतिको सबल, यतिको सफल, यतिको उत्तरदायी, यतिको जिम्मेवारी, यतिको तपाईँको निडर साहसी नेतृत्व अहिलेसम्म आएको थिएन। यो निडर साहसी नेतृत्व स्थायित्वको सरकार बनाउनको लागि हामीलाई यही सुदन सरकार नै चाहिन्छ। सुदन सरकारकै गृह मन्त्रालय मातहतको जुन अहिले one to one after another action to action, action on action आइसक्यो। 3 महिना नबित्दै हामीले लगभग वर्षौँको रिजल्टहरू चाहिँ हामीले प्राप्ति गरिसक्यौँ। सो यतिको सफल नेतृत्वलाई चाहिँ हामीले अब जाँदाखेरि चाहिँ गयो यार भनेर चाहिँ मौन बस्नु हुँदैन। हामी जतिको जनता हामी अलिकति सचेत हुनुपर्छ, हामी जाग्ने ठाउँमा जाग्नुपर्छ। हाम्रो अभियान चाहिँ के हो भने सफल सबल नेतृत्वले चाहिँ सरकार सञ्चालनमा चाहिँ यथाशीघ्र जिम्मेवारी पुनः प्राप्त गरोस्, त्यति हो हाम्रो माग।
राति 5 घन्टा सुरक्षा निकायसँग प्रमुखसँग छलफल गरेर ठुलो माछा समात्ला भन्ने उनको पो राजीनामा आयो त बिहान त।
हो त्यो हेर्नु न, हामी रूपन्देहीबाट सर, हाम्रो एकजना हामीसँग वैज्ञानिक पनि हुनुहुन्छ, रूपन्देहीबाट हिजो चाहिँ एउटा प्रोजेक्ट लिएर आएको छौँ कि सर इनोभेसन रिसर्चको लागि भनेर। अनि त्यो रिसर्च बुझाउन आज आउँदाखेरि 1 बजीतिर त्यस्तो आउँछ न्युज, हामी त पुरै आकाशबाट खसे जस्तो भयो कि सर, अचम्म लाग्यो के।
सुदन गुरुङलाई भेट्न आउनु भएको थियो?
हजुर रूपन्देहीबाट आएको थियौँ कि सर हामी। अब हामी त एउटा जेनजी
भेट्न आउँदा भेट्ने बेला पदै
ल हेर्नु त कस्तो सक भयो क्या यहाँ तपाईँको, यो त अमेजको भयो क्या, सक के पुरै यो सोच्दै नसोचेको के। तपाईँले भन्नुभयो नि अब 10 पछि 11 आउला भनेको त हामीलाई नै अहिले त हामीलाई जुन आमा गृह मन्त्रालय भनेको आमा जस्तो सरकार, अघि नै मैले भनिसकेँ हजुरहरूलाई होइन,
बिचौलियाले खाइदिया हुन्छ, सुदन गुरुङको जागिर पद चोट भयो, बिचौलियाले खाइदिया हुन्छ।
जहाँसम्म षड्यन्त्र छ होइन भने यो राजीनामा भन्ने शब्दको सट्टा अर्को शब्द प्रयोगमा आउँथ्यो, किनभने 14-15 छानबिन अवधिको लागि मात्रै उहाँलाई चाहिँ पदबाट बाहिर राख्ने भन्ने कुरा थियो। यसको लागि अरू शब्दहरू छैनन् र हामीसँग राजीनामा भन्ने शब्दले त के जान्छ, पदबाट उहाँ हट्नुभयो भन्ने जान्छ नि त होइन र। त्यो उहाँ पदबाट हट्नुभएको भन्ने कुरा चाहिँ यो राजीनामा भन्ने शब्द चाहिँ मलाई अलिकति गलत लाग्यो, किनभने उहाँ जतिको सफल नेतृत्वले अहिले यति छिटै चाहिँ यो राजीनामा भन्ने यो विषय जो उचित छैन सर।
हजुरको परिचय?
मेरो नाम अनिरुद्ध मरासिनी, मेरो जन्मस्थान चाहिँ तमघास।
अब छानबिन समिति बन्ला, अब छानबिन समिति बन्ला, सरकारले फेरि पनि पुनर्बहाली गर्ला नि त, तपाईँहरू सडकमै उत्रिसक्नुभयो फेरि।
हजुर, हामी अहिले के भनिरहेको छौँ भने हामी आवेगमा छैनौँ, आवेशमा छैनौँ होइन। तपाईँको आन्दोलन जुलुस यताउति अराजक कुराहरू चाहिँ हामी गर्ने पक्षमा छैनौँ, किनभने यो 14-15 दिनको जुन न्यायको लागि जुन अवधि माग्नु भएको छ छानबिन अवधि भनेर, त्यो छानबिन अवधिभर निष्पक्ष न्याय होस् हामीले खोजेको पनि त्यही हो। उहाँको नैतिक जिम्मेवारीले गर्नुपर्ने देखाउनु पर्ने साहस र जिम्मेवारी पनि त्यही नै हो। उहाँले पनि आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। हामी पनि छानबिन निष्पक्ष होस्, तर निष्पक्ष छानबिनपछि चाहिँ चलखेल नहोस्। जुन हिसाबले नैतिक जिम्मेवारी उहाँले अपनाएर चाहिँ पदबाट उहाँले राजीनामा दिनुभएको छ, त्यही अनुसारले 14-15 दिनपछि छानबिनपछि चाहिँ उहाँलाई चाहिँ गलत आउला भने गलत परिणाम आउँछ भनेर हामी यसमा कुनै शङ्का